हुन्छ, हामी परमेश्वरको वचनमा जान्छौँ अनि परमेश्वरको वचनबाट हामी चाहिँ केही कुरा हेर्नेछौँ। तपाईँले मसँग यूहन्नाको पुस्तक खोल्नुहोस्, पहिलो यूहन्ना 5 अध्यायको 11 देखि 15 सम्म हामी हेर्नेछौँ। First John chapter 5 verse 11 to 15। अनि हामी चाहिँ यहाँबाट परमेश्वरको वचनबाट केही कुरा हामी हेर्नेछौँ है त। यहाँ यसो लेखिएको छ, म सबैको लागि पढिदिनेछु। पहिलो यूहन्ना 5 को 11 देखि 15 सम्म यसो लेखेको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले मागेका कुरा हामीलाई प्राप्त भएको छ। आमेन। यहाँ तीन चारवटा कुरा समेटिएको छ यो पदमा। पहिलो कुरा चाहिँ अनन्त जीवनको कुरा समेटिएको छ। हरेक मान्छे एक दिन मर्नै पर्छ, यो सत्य कुरा हो। तर त्यसपछि झन अनन्त अनन्तमा नटुङ्गिने स्वर्ग राज्यको कुरा यहाँ गरिएको छ, पहिलो कुरा। दोस्रो कुरो, त्यो अनन्त जीवनको बाटो येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा गरिएको छ। तेस्रो कुरो, अनि जससँग पुत्र हुनुहुन्छ, येशूले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले ढोका खोलेर मलाई भित्र बोलायो भने म त्योसँग आउँछु, त्योसँग खान्छु, त्योसँग बस्छु। आमेन। अनि पुत्रमा छ, जससँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग अनन्त जीवन हुँदैन। 13, अनन्त जीवन पाएका छौँ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरको पुत्रमा नाउँमा यो तिमीलाई लेख्दैछु। अनि तपाईँले अनन्त जीवन पाउनु भएको छ कि छैन आफैलाई जाँच्नुहोस् एकचोटि। हामी एक दिन त यो पृथ्वी छोडेर जान्छौँ, अनि त्यो बेलामा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? प्रियहरू, हामी प्राण आत्मा शरीर, हाम्रो स्पिरिट सोल एन्ड बडी भएको कारणले, हामी प्राण आत्मा शरीर भएको कारणले शरीर अहिले देखिन्छ, आत्मा र प्राणलाई हामीले देख्दैनौँ। अनि त्यो आत्मा जाने ठाउँ भनेको कि स्वर्ग हो कि नर्क हो, अनन्तको लागि। त्यस कारणले गर्दा हामीले जानौँ आजै, मरिसकेपछि हामी जान्न सक्दैनौँ, अहिले नै हामी त्यो बाटोमा हिँडिहालौँ भनेर यहाँ बताइएको छ है। अनि अर्को एउटा कुरा यहाँ के छ भने हामी भरोसा पनि पूर्ण रूपमा गर्नुपर्छ। 14 भन्छ, हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले सुन्नुहुन्छ। धेरैको शङ्का के हुनुहुन्छ भने कतै मेरो प्रार्थना सुनाइ भएन कि, परमेश्वर जिउँदो हुनुहुन्न कि, कतै मेरो प्रार्थना यतै सिलिङतिरै अड्कियो कि, मेरो प्रार्थना त्यहीँको त्यहीँ भयो कि भनेर धेरै शङ्काले काम गरिरहेको हुन्छ। तर शङ्कालाई हामीले हृदयबाट निकालेर अनि एउटा भरोसा के गर्नुपर्ने रहेछ भने पूर्ण भरोसा, आधा भरोसा होइन। अघिल्लो हप्ता हामीले हेर्दै थियौँ पोखराको चर्चमा, प्रार्थना पनि हृदयदेखिको प्रार्थना हुनुपर्छ। आमेन। त्यो मुखे प्रार्थना हुँदैन, धेरै बरबराएर पनि हुँदैन। विश्वासको प्रार्थना सुनवाई हुन्छ, अनि हृदयबाट गरिएको प्रार्थना सुनवाई हुन्छ। अनि यहाँ भन्छ पूर्ण भरोसा साथ गर्नुपर्छ अनि ढुक्क हुनुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ, किनभने हिब्रू 11:6 भन्छ उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। अनि यशैया 45:19 भन्छ उहाँलाई व्यर्थमा खोज भनेर मैले भनेको छैन। उहाँको नाउँमा दिएको, उहाँको नाउँमा केही गरेको एउटा कुरा पनि व्यर्थ हुँदैन। आमेन। एउटा कुरा पनि व्यर्थ हुँदैन। त्यसले गर्दा उहाँले चाहिँ सुन्नुहुन्छ भन्ने कुरा हामीले भरोसा गर्नु पर्यो, उहाँले उत्तर दिनुहुन्छ भन्ने कुरा भरोसा गर्नु पर्यो। अनि उहाँको इच्छा बमोजिम मान्छेका अभिलाषाहरू हुन सक्छन्, शारीरिक कुराहरू, नलायक कुराहरू। कतिबाट हामी है, कतिबाट धेरैले स्वास्थ्यमा फाइदा नभए पनि चटपट मन पराइरहेको हुन्छ नि त। पिरो ग्यास्ट्रिक बनाउने होइन, अमिलो बनाउने, मैले चटपट खाएँ भने भोलिपल्ट मलाई टोइलेटमा जान गाह्रो हुन्छ क्या। त्यसले गर्दा कतिपल्ट हामीलाई थाहा हुन्छ यो कुरा फाइदा छैन, र पनि हामी मानिरहेका हुन्छौँ, खाइराखेका हुन्छौँ।
चिल्लो अमिलो पिरो खानु हुँदैन भन्ने थाहा हुन्छ, त पनि खाइराखेका हुन्छ। डढेको बासी खानु हुँदैन भने त्यो पनि खाइराखेका हुन्छ। झुटो बोल्नु हुँदैन भन्ने थाहा हुन्छ र पनि बोलिराखेका हुन्छ। लोभ गर्नु हुँदैन भने झन् लोभको महालोभी भइराखेका हुन्छौँ। अनि यहाँ के भन्छ? अनि उहाँको इच्छा, हाम्रो इच्छा होइन, यो शरीरका इच्छा, शरीरले पाप पनि, यो शरीरमा हरेकको रगतमा पाप भएको कारणले उनीहरूका इच्छा चाहनाहरू पापी, लोभी, काम नलाग्ने अभिलाषाका पनि हुन सक्छन्। तर त्यो नभएर उहाँको इच्छा अनुसार माग्यौँ भने उहाँले हाम्रो सबै पुकारा सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, उहाँले हाम्रा सबै पुकारा सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। आमेन। अब 15मा हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि मागेको कुरा प्राप्त भएको छ भनेर। हामी हिँड्दाखेरि मैले मागेको पाउने हो होइन, होइन, पाइसके, आउनेवाला छ, बाटोमा आइसक्यो, अथवा म कहाँ हात पर्नु मात्रै बाँकी हो, मैले पाइसकेँ भन्ने किसिमको निश्चयता हामीमा हुनुपर्छ। आमेन। निश्चयता हामीमा हुनुपर्छ। शङ्का भयो भने कसैको, याकुब 1 अध्याय अनुसार कसैको पनि प्रार्थनाले काम गर्दैन। शङ्का भयो भने यीशु स्वयंले नासरतमा पनि कुनै अचम्मको काम गर्न सक्नु भएन, किनभने मानिसहरू शङ्का थिए। कर यीशु, जहाँ त्यस्तो किसिमको शङ्का उपशङ्का हुन्छ, परमेश्वरले चाहेर पनि काम गर्न सक्नुहुन्न। यहाँनिर अनन्त जीवनको लागि परमेश्वरको इच्छा त्यो छ। तपाईँले रोमी 1 अध्यायमा जानुभयो भने पनि त्यहाँ हामी पाउँछौँ। रोमी 1 अध्यायको 16 र 17 म पढ्न चाहन्छु। 16मा, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। पहिले यहुदीहरूका निम्ति अनि अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। जो त्यो धार्मिकता जो पूर्ण रूपमा विश्वासद्वारा नै आउँछ, किनभने लेखिएको छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हामी यदि धर्मी जीवन धर्मी हौँ भने, येशूको रगतले हाम्रा पाप धोइएका छन् भने, हामी स्वर्गका नागरिक हौँ भने विश्वास गर्छौँ भने, परमेश्वरले हाम्रा पाप येशू ख्रीष्टले क्रुसमा बलिदान भएर 6 घन्टा क्रुसमा झुन्डिएर हाम्रो लागि मर्नु भएको, अन्तमा उहाँले सबै कुरा भन्नुभयो अब सकियो भनेर हाम्रो पापको मूल्य चुकाएर उहाँले सक्नुभएको छ। अब हामीमा त्यो चाहिँ अन्धकारका कुराहरू छैनन् भनी हामी विश्वास गर्छौँ भने हामी धर्मी हौँ। अनि धर्मी चाहिँ विश्वासद्वारा जिन्छ। अनि विश्वासले के भन्छ? नभएको कुरालाई, नदेखेको कुरालाई देखे झैँ गरिन्छ, नभएका कुरालाई बोलाउँछ, नभएका कुरालाई चाहिँ भए झैँ व्यवहार गर्छ। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनलाई बनाइएका हौँ। अब पहिलो कुरो शर्ममा मान्नु हुँदैन। के शर्ममा मान्नु हुँदैन? मैले पाइसकेँ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, अनि मुक्तिको लागि सुसमाचार नै परमेश्वरको शक्ति हो भन्ने कुरा शर्म मान्नु भएन। पहिलो कुरा यो कसको लागि? यहुदी, अन्य जाति सबका लागि। किनभने सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरबाट आउने आशिष, परमेश्वरबाट आउने शक्ति सुसमाचारमा प्रकट भएको छ। त्यही भएर पावलले एकचोटि यसरी प्रार्थना गरेर भन्छन्, मेरो लागि प्रार्थना गरिदेऊ, एफिसी 6:19। पावलको लागि के प्रार्थना? पावललाई एउटा घर चाहियोस् भनेर होइन, गाडी चाहियोस् भन्ने होइन, सुसमाचारको घोषणा मजाले गर्न सकौँ भनेर मेरो लागि प्रार्थना गरिदेऊ, सुसमाचारको रहस्य घोषणा गर्न सकौँ भनेर मेरो लागि प्रार्थना गरिदेऊ, जसको लागि म एउटा। अनि अर्को ठाउँमा पावलले भन्छन्, म सुसमाचारको रहस्यको भण्डारे हुँ भन्छ। पावलले यहीँ रोमीमा हेऱ्यौँ भने म तिमीहरूलाई बलिया पार्न चाहन्छु। रोमी 1:11 हेऱ्यौँ भने तिमीहरूलाई म बलिया पार्न केही आत्मिक दान वरदानहरू दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने इच्छा गर्दछु। पावल सबै विश्वासी दुध खाएर बाँध्ने मात्र होइन, खँदिलो वस्तु खाएर, दान वरदानले भरिएर, शक्तिले भरिएका, शान्तिले भरिएका, आशिषले भरिएका, वरदानले भरिएका चाहन्छु भन्छ। वरदानले भरिपूर्ण पार्न चाहन्छु। विश्वासमा भरिपूर्ण भएको परमेश्वरको इच्छा छ। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ चाहिँ परमेश्वर बोकेको हो भने, यीशु बोकेको हो भने तपाईँ साधारण व्यक्ति चाहिँ होइन। तपाईँ चाहिँ सुसमाचार, जीवन, शक्ति, दान वरदान सबै कुरा बोकेको मानिस हो। अनि तपाईँ परमेश्वर चाहिँ तपाईँ उस्तै भएको चाहनुहुन्न, शक्तिशाली भएको, आत्मामा शक्तिशाली, आत्मामा त तपाईँ अन्य भाषामा बोलेको, परमेश्वरसँग नजिक भएको, दान वरदानले भरिएको, खुबी क्षमताले भरिएको, अल्छी बहादुर होइन। हामीले हिजो बेलुका मात्रै जुममा हेर्दै थियौँ, जो अल्छी छ त्यसलाई के गरियो रे? बाँधेर त्यसलाई चाहिँ नरकमा फालियो नि त। त्यो अल्छी भएर त होइन, त्यसले दानबाट आफ्नो जीवनलाई व्यर्थमा बितायो। उसले साँचो सृष्टिकर्तालाई खोजेन, खालि खानेकुरामा मात्रै सृष्टि भयो। उसले उसँग भएको दान वरदानलाई उसले लुकाएर राख्यो, रुमालमा बाँधेर कता कता जमिनमा गाडेर राख्यो। तर अरूहरूलाई के भयो? उनीहरूले आफूमा भएको परमेश्वरले दिएको दान वरदानलाई चलाए। उनीहरू सधैँ दुध मात्रै खाएनन्, उनीहरूले अरू के खाए? खँदिलो भोजन खाए। तिमीहरूलाई म बलिया पार्न चाहन्छु। परमेश्वरको इच्छा तपाईँ कमजोर विश्वासी भएको होइन। तपाईँले हेर्नुहोस् त हिब्रूको पुस्तक, हिब्रू 5 अध्यायमा हेर्नुभयो भने हिब्रूको पुस्तक लेखक पनि को हुनुहुन्छ? पावल नै छन्। 11बाटै पढौँ हामी हिब्रू 5 को। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझ्न गाह्रो छ, किनभने तिमीहरू अहिले सुन्ने शक्ति मन्द भएको छ। कतिपटक हामी चाहिँ सबै कुरा बुझ्दैनौँ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नुपर्ने थियो, दरिलो भइसक्नुपर्ने थियो। अझै तिमीहरूलाई चाहिँ कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू साधारण कुरा सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन, अझै दुध चाहिन्छ। दुध मात्र खाने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, धार्मिकतामा बलियो भएको हुँदैन। सबैले भन्नुहोस्, परमेश्वर म धार्मिकतामा बढेको चाहनुहुन्छ, धार्मिकतामा निपुण भएको चाहनुहुन्छ। ओ तपाईँ कतिको निपुण हुनुहुन्छ, कतिको जरा गाडेको, कतिको परिपक्व हुनुहुन्छ। कलसी 2 अध्यायमा भन्छ, ए एउटाले यसो भन्यो भने ए यही होला, अर्कोले उता भने ए यही होला, त्यस्तो यही होला उही होला भन्ने होइन, आफै वचनमा जरा गाडेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर कलसी 3:16 भन्छ, त्यो परमेश्वरको वचन तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस्, वचनले बास गरोस्। अनि यहाँ भन्छ, अनि तिमीहरू चाहिँ के होस्? धार्मिकताको वचनमा निपुण होस्, बलियो होस्, त्यो छालले हुत्याएको जस्तो मान्छे नहोस्, विश्वासमा जरा गाडोस् यसले भन्ने चाहिँ परमेश्वरको। कलसी 2 पनि हामी केही पढौँ, किनभने तपाईँले चाहिँ बाइबल खोल्नु चाहिँ अप्ठ्यारो नमान्नु होला, म तपाईँलाई बताइराखेको छु। कलसी 2 अध्यायको 6 पदले के भन्छ? यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै। खालि माग्ने कुरामा प्रशस्त छौँ हामी कतिपटक, मलाई यो चाहियो ऊ चाहियो, होइन होइन, धन्यवाद धन्यवाद धन्यवाद, प्रशस्तै हौ। परमेश्वरले हाम्रो लागि के गर्नुभयो त्यो कुरामा धन्यवाद दिउँ, धेरै धन्यवाद। अहिले कम्तीमा तपाईँ जीवित हुनुहुन्छ, तपाईँ घरमा बसिराख्नु भएको छ, शान्ति र आनन्द पाउनु भएको छ। कति ठाउँमा लडाइँ चलेर शान्तिमा बस्न पाएको छैनन्। त्यसकारण तपाईँले आफ्नो जीवनको लागि धन्यवाद दिनुपर्छ। आमेन। ल, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका हो। जरा, धेरैको जरा हुँदैन। तपाईँ नजिकको साथीलाई भन्नुहोस्, तपाईँको जरा छ कि छैन? जरा गाडेको दरिलो हो कि तपाईँ त्यत्तिकै why, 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 why. जरा गाड्नुपर्छ। आमेन। जरा गाड्नुपर्छ। अनि यहाँनिर भन्छ जरा गाडिएका हो, निर्माण भएका र दरिला। वाह, दरिला। लुते विश्वासी हुनु भएन, अलिकति दरिला विश्वासी हुनुहोस् है तपाईँहरू चाहिँ। आमेन। सबै किसिमका बाइबलमा भएका प्रतिज्ञाहरू तपाईँको जीवनमा पाएको, आशिषहरू पाएको, प्रतिज्ञाहरू पुरा भएको। येशूले भने चाहिँ परमेश्वरका प्रतिज्ञा सबै मेरो जीवनमा पुरा भयो भने चाहिँ तपाईँले पनि त्यस्तै गवाई होस्। आमेन। अनि यहाँ के भन्छन् अर्को कुरा, प्रशस्त हुँदै तिमीहरूलाई जरा गाडेका र दरिला भएर निर्माण भएका हौ। एउटा घर चाहिँ पिल्लर त ठड्यायो, त्यहाँ वरिपरि चाहिँ झ्याल हालेको छैन, ढोका हालेको छैन, अनि प्लास्टर गरेको छैन, अनि तपाईँको पानी पनि हालेको छैन, जिङरिङ्ग एउटा आधा बनेको घरलाई देख्दा तपाईँले के गर्नुहुन्छ? ओहो, यो घर त आधा बनेको रहेछ। तर परमेश्वर चाहनुहुन्छ तपाईँ आधा बनेको, कच्चा, पीडित होइन, तपाईँ पूर्ण रूपमा जरा गाडेको, पूर्ण रूपमा विश्वासमा दरिलो भएको, अनन्त जीवन पाएको, अनि उहाँमा चाहिँ दरिलो चाहिँ हामी हुनुपर्छ। आमेन, हालेलुया। अलि चर्को हालेलुया भनिदिए कति राम्रो हुन्छ। येशूको, हामी सबैको, गरिबले भनुन्, रोगीले भनुन्, पीडितले भनुन्, अनि डरपोकले के भनुन् अरे? अलिअलि भनौँ न, डरपोक निडर, डरपोकले के भन्नुपर्ने हुन्छ? आमेन। सबैले भन्नु, म साह्रै दरिलो छु, सिंहको जस्तो मुटु बोकेको छु येशूको नाममा। आमेन। 8 पद, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्, जो ख्रीष्टका सिद्धान्त अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तमाथि अडिएका हुन्छन्। अनि मेरो प्रार्थना यही छ, तपाईँ दर्शनशास्त्र र खोक्रो छलद्वारा कसैले पनि तपाईँलाई छल्न नपाओस्, कसैले तपाईँको मुक्ति खोस्न नपाओस्। आफ्नो मुक्तिमा तपाईँ दरिलो हुनुहोस्, आफ्नो मुक्तिमा जरा गाड्नुहोस्, परमेश्वरले दिएका दान वरदानलाई अगाडि बढाउनुहोस्। अनि कसैले पनि तपाईँलाई कमजोर देखेर, तपाईँको त्यो विश्वासमा कमजोर देखेर, जरा नगाडेको देखेर कसैले पनि खोक्रो कुरातिर नलगाइजाओस्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँलाई कसैले छल्न नपाओस्। आमेन। वाउ। त्यसले गर्दाखेरि तपाईँ परमेश्वरको इच्छा यही हो कि तपाईँ परिपक्व भएको, तपाईँ दरिलो भएको, तपाईँले उहाँलाई माया गरेको, अनि तपाईँ उहाँसँग घनिष्ठ भएको। मैले अस्ति पनि भन्दै थिएँ, गवाही मात्रै सुन्ने होइन, आफै गवाही बनेको, आफै अनुभव गरेको परमेश्वरलाई है। हामी बाइबलमा परमेश्वरका अद्भुत कार्य देख्छौँ भने अहिले पनि हामीले अद्भुत कार्य देखिरहेका छौँ। आमेन। बाइबलमा चाहिँ हामीले सारा अनि छोराछोरी नभएको सारालाई परमेश्वरले सन्तान दिनुभयो। अहिले पनि कति धेरै गवाही छन्। आज सुसन्ना आएको छैन होला, सुसन्नाको जीवनमा त्यस्तै अचम्म, बागलुङमा त्यही अचम्म भएको छ, यहाँ अरू कति धेरैको जीवनमा हरेक क्षेत्रमा अचम्म भइराखेको छ। अनि त्यो अनुभव गरेर हामी चाहिँ अगाडि बढौँ। अनि त्यत्तिकै त्यो खोक्रो छलद्वारा हामी छलिने होइन है। त्यसले गर्दाखेरि हामी जरा गाड्नुपर्छ। येशूका 12 जना चेलाहरू मध्ये एकजनाले धोका दियो, अनि उसको सट्टामा अर्को आइहाल्यो। अनि त्यसपछि 11मा अब फेरि अर्को आयो, फेरि 12 बनाए, एकजना मात्रै कालगतिले मऱ्यो। अनि सुसमाचारको लागि अरू सबै यति जरा गाडेका थिए, यति जरा गाडेका थिए, शारीरिक मृत्यु दिए पनि ताडनामा, सतावटमा, जेल हाल्ने त कुरो के हो, सताएर त उनीहरूलाई चाहिँ मारे पनि उनीहरूले छोडेनन्। त्यस्तो किसिमको जरा उनीहरूले हालेका थिए, किनभने उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँ मात्रै प्रभु हुनुहुन्छ। उत्पत्ति 1:1 हेऱ्यौँ भने के भनिन्छ बाइबलमा, परमेश्वरले नै स्वर्ग र पृथ्वी बनाउनु भयो भनेर बताइएको छ। अरू हेर्नुहोस् त, बाइबलको पहिलो पुस्तकको पहिलो खण्ड, पहिलो लाइन, पहिलोमै भन्छ परमेश्वरले पुरानो पहिला आदिमा परमेश्वरले आकाशमण्डल र त्यहाँ भएको अनि पृथ्वी उहाँले बनाउनु भयो, जसलाई हामी विश्वास गर्छौँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर बाइबलले भन्छ। त्यसकारण यी वचनमा तपाईँले शङ्का नगरिकन अनि अहिले त्यो सृष्टिकर्ता परमेश्वरलाई हाम्रो आत्मामा, हाम्रो हृदयमा हुनुहुन्छ। मैले प्रभु बोकेको छु, मैले चाहिँ सृष्टिकर्तालाई बोकेको छु भन्ने तपाईँले के हुनुपर्ने रहेछ? ढुक्क हुनुपर्ने रहेछ। आमेन। अनि त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो विश्वासमा जरा गाड्नुहोस्, परिपक्व बन्नुहोस्, आत्मिक बन्नुहोस्, आज्ञाकारी बन्नुहोस्। अस्ति हामीले हेर्दै थियौँ, एकजना बाउको, धनी बाउको के थियो? छोरा थियो। छोरो त्यो के थियो अरे? बिग्रेको थियो। के रहेछ? बिग्रेको। अनि त्यो बिग्रेको छोरो जाँड खान्छ, भाङ खान्छ, धतुरो खान्छ, रक्सी खान्छ, कतिखेर घरबाट बाहिर जान्छ त्यो पनि थाहा छैन, एकदमै बिग्रेको छ भने त्यो बिग्रेको छोरोलाई बाउले भरोसा गरेर चाहिँ पुरै करोडौँ करोड उस पैसा उसको नाममा दिँदैन, किनभने ऊ कुनै पनि बेला मर्न सक्छ र उसले मिसयुज गर्छ भनेर।
तर त्योभन्दा पहिला ऊ चरित्रवान हुनु जरुरी छ। तपाईँले परमेश्वरका सबै आशिष पाउनुभन्दा पहिला तपाईँ चरित्रवान, भक्ति तपाईँ हुनुपर्छ। परमेश्वरले भरोसा गर्न योग्यको तपाईँ बन्नुहोस्। आमेन। भरोसा गर्न योग्यको बन्नुहोस्। तपाईँ त्यत्तिकै चाहिँ आफ्नो जीवन परमेश्वरले दिएको यस्तो जीवनलाई तपाईँले चाहिँ उ नगर्नुहोस्। तपाईँ जरा गाड्नुहोस्, तपाईँ दरिलो बन्नुहोस् भनी म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन। हामी केही खण्डहरू अझै हेरौँ। तपाईँले मसँग हेर्नुहोस् है, पावलको अलिकति हामी चाहिँ पावल यति दरिला थिए, यति दरिला थिए कि दोस्रो कोरिन्थी 11 हेऱ्यौँ भने पावललाई यति उ भए पनि उनी चाहिँ दायाँ बायाँ लागेनन्, दायाँ बायाँ लागेनन्। सबैले भन्नुहोस् आमेन। 23, दोस्रो कोरिन्थी 11 अध्यायको 23बाट हामीले 33सम्म हेऱ्यौँ भने त्यहाँ पावलले चाहिँ आफ्ना कष्टहरू बताएका छन्। येशूका चेलाहरूले यी कष्ट यही बाटो भएर गए, त्यही भएर हामीमा यस्ता बाटोहरू आउनु आए तापनि हामी चाहिँ हिम्मत नहारिकन अगाडि बढ्नुपर्ने हुन्छ, किनभने उहाँ मात्रै हाम्रो प्रभु र मालिक र मुक्तिदाता र प्रभु हुनुहुन्छ। आमेन। पावलले 2 कोरिन्थी 11 अध्यायको 23मा के भन्छन् हामी हेरौँ है। सबैले चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परे, अनगिन्ती कोर्रा खाएँ। ओ प्रभु, पावल कैदमा कति धेरैपल्ट, कतिचोटि परेछन्? धेरैचोटि। म त 4.5 महिना मात्रै बस्नु परेको, तर पावललाई चाहिँ धेरैपल्ट कैदमा पारे। अनि पावलले चाहिँ कहिले हार खाएनन् भने हामी पनि त्यही येशूलाई विश्वास गर्छौँ। अनि त्यस कारणले हामी पनि हिम्मत नहारिकन आफ्नो विश्वासमा झन् दरिलो हुनुपर्छ। अनि यहाँ भन्छ म त पागल नै बोलिरहेछु, मैले ज्यादै परिश्रम गरेँ। हेर्दा त के परिश्रम गरेको होला मान्छेले, तर अनन्त जीवन त्यहाँ छ, सत्यता त्यहाँ छ। कोही पनि मान्छेले सत्यता पत्ता नलाइकन ज्यान दिन तयार हुँदैन, यो कुरा बुझ्नुपर्छ। अनि किन यस्तो पावल भन्दाखेरि पावलले चाहिँ उहाँलाई मात्रै सत्य पाए। हुन त उनको पुरानो जीवन क्रिस्चियनलाई सताउने थियो, तर हेर्नुहोस् अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 24, 5 पल्ट मलाई यहुदीहरूको हातबाट 1 कम 40 कोर्रा खाएँ, 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा बिताउनु परेको छ। मैले बारम्बारको यात्रामा नदीका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका आफ्नै मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूको आउने जोखिममा, परिश्रममा, कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवास र ठन्डी र नग्नतामा, अनि यी कुरा बाहेक अझै मण्डलीको फिक्री बोझ मसँग छ। जो को दुर्बल छ म चाहिँ छैन, को पापमा फसाइएको छ म चाहिँ व्याकुल हुँदिनँ। यहाँ भन्छन् मैले गर्व गर्नुपर्ने यही नै हो, म आफ्नो कमजोरी देखाउने कुरामा गर्व गर्नेछु। प्रभु येशूका परमेश्वर पिता र जो सदा सर्वदाका धन्य हुनुहुन्छ उहाँले जान्नुहुन्छ कि म ढाँट्दिनँ। दमस्कसमा अस्तिज राजाले हाकिमले मलाई पक्रन दमस्कसमा सहरमा पहरा राखेका थिए। पर्खालको एउटा झ्यालबाट डालोमा हालेर राखेर मलाई तल झारिएको हुनाले म त्यहाँबाट उम्केँ। पटक पटक मृत्युमा हुँदा पनि उनले आफ्नो जीवनलाई प्यारो मानेनन्। मैले आफ्नो जीवनलाई कुनै मोलको गन्दिनँ म, तर येशूबाट पाएको सुसमाचार म बाँड्न चाहन्छु, येशूबाट पाएको अनन्त जीवन म बाँड्न चाहन्छु। येशूमा मुक्ति छ, येशूमा पाप क्षमा छ। येशू त्यत्तिकै आफ्ना लागि मर्नु भएको होइन, हाम्रा लागि मर्नु भएको हो। उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ भनेर लेखिएको छ। अनि यही कुराको लागि उनले आफ्नो जीवनै जोखिममा राखे। यदि हो भने तपाईँ आफ्नो भक्तिमा किन नबढ्ने? यदि पावलले जीवन जोखिममा राखेर अगाडि बढ्यो भने, यदि मैले हार खाएको छैन, तिनवटा मुद्दा चल्छन् भने तपाईँ किन चाहिँ कमजोर ठहरिनुहुन्छ? डरिनहुनुहोस्, उहाँ सत्य हुनुहुन्छ, उहाँले तपाईँलाई शर्ममा पर्नुहुन्छ। त्यही भएर भन्छ सुसमाचार म शर्माउँदिनँ। पटक पटक मान्छे येशूमा विश्वास गरेको कारणले मृत्युमा पर्दा पनि हार खाएनन्।
हुन त यो कुराले तपाईँको हृदय छोला नछोला मलाई थाहा छैन, कतिको हृदय छुने हो होइन मलाई थाहा छैन, तर एउटा कुरा यही हो कि यीशुको खातिर आशिष पाउन मात्रै होइन, आशिष मात्रै होइन, चङ्गाई मात्रै होइन, दुःख पनि भोग्नुपर्ने हुन्छ। यहाँनिर त्यही भन्छ, तिमीहरूले यीशुको खातिर हरेक जो जति तिमोथीको पुस्तकले भन्छ, तिमोथी 10 देखि 12 सम्म हामी हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। अब तिमीहरूले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य र मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। पावललाई देख्नुभयो, अघि हेऱ्यौँ नि पावलका जे जति हामीले देखेका छौँ, कति स्थिर रहे, कति चरित्रवान भए, कति प्रेमिलो भए, उनको लक्ष्य र विश्वास र धैर्य, दुःख पर्दा पनि उनी कति पनि नडगमगाइकन यीशु प्रभुमा विश्वास गरेको कुरा पायौँ। अब हेर्नुहोस् 11मा, मेरा सतावटहरू, मेरा कष्टहरू एन्टियोखियामा, आइकोनियामा, लुस्त्रामा म माथि के पर्न आयो, कस्ता कस्ता सतावट मैले सहेँ, तापनि सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्, तर दुष्ट मानिसहरू ठगा ठगेर र ठगिएर झन् बढ्दै जानेछन्, दुष्ट हुँदै जानेछन्। तर हामी भक्ति गरेर बरु हामीलाई सताए पनि सुकर्म गरेर, भक्ति गरेर यीशुको खातिर हामीले जेसुकै होस्। त्यही भएर आफ्नो प्राणलाई धेरै प्यारो नमान। सबैले भन्नुहोस्, मेरो प्राणलाई म कुनै मोलको गर्दिनँ। त्यो पावलले त्यही भने प्रेरित 20 अध्यायको 24मा, मेरो प्राणलाई म कुनै मोलको गर्दिनँ, तर येशूबाट पाएको जिम्मेवारी म पुरा गर्न चाहन्छु। अनि जसले चाहिँ आफ्नो प्राणलाई प्रेम गर्छ त्यसले गुमाउनेछ, जसले येशूको खातिर आफ्नो प्राण दिन्छ त्यसले प्राप्त गर्नेछ। आमेन। प्रियहरू, त्यसैले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरमा दुःख तपाईँको जीवनमा आउला, सतावट आउला, हेप्लान चेप्लान, दुनियाँ दिवाना जेसुकै भए पनि तपाईँले चाहिँ के गर्नुहोस्, हिम्मत नहार्नुहोस्, दरिलो हुनुहोस्। आमेन। अनि प्रभुमा चाहिँ तपाईँलाई एकदम जरा गाड्नुहोस्, अनि सधैँ उस्तै नहुनुहोस्। अघिल्लो वर्ष जस्तै हुनुहुन्थ्यो, अहिले सधैँ त्यस्तो होइन, एकै नाचको होइन, अलिकति त तपाईँ चाहिँ विश्वासमा अलि दरिलो, अलि दरिलो, अलि दरिलो हुँदै जानुपर्ने हुन्छ। आमेन। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। हालेलुया। त्यसकारणले तपाईँ जेसुकै होस् आफ्नो जीवनलाई चाहिँ कुनै मोलको नगर्ने र तपाईँ चाहिँ, यसको मतलब तपाईँ बहुमूल्य हुनुहुन्न भनेको होइन, तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँ जस्तो अर्को कोही छैन पृथ्वीमा, बहुमूल्य हुनुहुन्छ। तपाईँको औँठा छाप कसैसँग मिल्दैन, तपाईँको सोच मिल्दैन, विचार मिल्दैन, तपाईँको चाहिँ चाल मिल्दैन, योजना मिल्दैन होला, तपाईँ फरक हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ। किनभने तपाईँ मात्रै परमेश्वरले तपाईँलाई मात्रै त्यस्तै बनाउनु भएको छ, अर्को कोही पनि छैन। बाइबलले भनेअनुसार है, हामी सबै उहाँको के हौँ? एउटा मास्टर पिस, एउटा एक मात्रै पिस तपाईँलाई बनाउनु भएको हो, अर्को कुनै पिस छैन। तर हामी चाहिँ उहाँको स्वरूपमा बनेको कारणले गर्दा हामी धेरै आशिषित छौँ। आमेन। 12 पद, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू कोही कोहीजना सतावटमा पर्ने नै छन्। हो हो, कोही कोहीजना भने है, के रे, सबैजना। त्यस कारणले सतावट आउँदा वाल्ल नपर्नु होला, अचम्म नमान्नु होला। अनि यो चाहिँ बाइबलमा हुने नै भनेको छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको जीवनमा सतावट आउने नै छ। अहिले आ छैन भने तपाईँ परिपक्व हुनुहोस्, अझै जरा गाड्नुहोस्, आउला। त्यस्तो बेलामा झन् जरा गाड्नुपर्छ, झन् दरिलो हुने हो। आमेन। किनभने येशूले भन्नुभयो, जसले आफ्नो प्राण मेरो लागि दिन तयार हुन्छ त्यसले बचाउँछ। तर सम्झौता शद्रकलाई अस्ति हिजो एकजना पास्टरले भन्नुहुन्थ्यो, शद्रक मेशक अबेदनगोलाई सोध्नु न कल गरेर, दानियललाई सोध्नु न कल गरेर, सतावट कति अप्ठ्यारो हुन्छ भन्ने कुरा। प्रभु हालेलुया। आयो भने त टर्छ, तर कुनै दिन मलाई पनि साह्रै पीडा भएको थियो, त्यो जेलमा बस्ने अँध्यारो कोठामा लगेर। तपाईँलाई त अलिक घर आएपछि बिहा भएर ऋणले चाहिँ आफ्नै कारणले ऋणले डुब्नु भयो होला, आफ्नै घमण्डले घर परिवारमा अलिअलि झगडा भयो होला, तपाईँको व्यवहारले छिमेकीसँग नमिलेको हुनसक्छ, तर त्यस्तो कष्टको बाटो त जानु भएन नि त। त्यसले गर्दाखेरि तपाईँ अझै परमेश्वरमा हुनुहोस्। परमेश्वरले तपाईँलाई तपाईँको क्षमताभन्दा ठुलो बोझ हालिदिनुहुन्न। क्षमता जति बोज्न सक्नुहुन्छ नि त्यो तपाईँलाई आशिष पनि छ, सतावट पनि छ। भनेपछि हामी त्यस्तो अवस्थामा त स्थिर भयौँ भने अझै झन् जरा गाड्नुपर्छ। येशूको खातिर पावलले दोखेका, त्यो भएर येशू सत्य हुनुहुन्छ। उहाँमा सधैँ चङ्गाई र आनन्द मात्रै छैन, सतावट पनि छ। तपाईँ आत्मिक लडाइँमा हुनुहुन्छ। त्यही भएर पावलले एफिसीमा भन्छन्, त्यत्तिकै बस्ने होइन, तिमीहरू दरा भएर बस, जरा गाडेर बस, दान वरदान लिएर बस, हातमा आत्मिक हात हतियार बोकेर बस भन्छ। धेरैजना त्यत्तिकै नाङ्गै लडाइँमा गइरहेको छ। तपाईँले याद गर्नुहोस्, नाङ्गै लडाइँमा कोही जान्छ र भने? त्यस कारण हाम्रो चाहिँ आत्मिक शैतान दुष्टहरूको सँगको शैतानको त्यो होइन, त्योसँगको हाम्रो आत्मिक लडाइँ हो नि त। धेरैजना आत्मिक हात हतियारमा दरिला छैनन्। एफिसी 6 अध्यायले त्यही भन्छ, तिमीहरू चाहिँ त्यत्तिकै चाहिँ नाङ्गै लडाइँमा नजाऊ, लडाइँमा जाने भए के लिएर जाऊ, अलिकति आत्मिक हात हतियारहरू पनि धारण गरेर जाऊ भन्छ। एफिसी 6 अध्यायमा हेर्नु पनि पाउनुहुन्छ त्यो। एफिसी भन्ने पुस्तकमा बाइबलको 6 अध्यायमा 10 देखि तपाईँले 18 सम्म हेर्नु, 19सम्म, 19मा उनले प्रार्थना मागेका छन्, 18 सम्म त्यहाँ कुरा हामी पाउँछौँ। अब अन्तमा प्रभुमा र उहाँको शक्ति र सामर्थ्यमा बलवान हो, यो आज्ञा हो फेरि है, लुते हुने होइन, बलवान हो। सिंहको मुटु, स्यालको मुटु होइन, बिरालाको मुटु होइन, सिंहको मुटु बोकेर बलवान भएर अगाडि बढ। दियाबलसका युक्तिहरूको विरुद्धमा, युक्ति भने बुझ्नुभयो नि, युक्ति भनेको त्यसका रणनीतिहरू, त्यसले मौका पाए पनि छोड्दैन। बिहान म र मेरो छोरो यता होमवर्क गर्दै थियो, छोरो म बाइबल पढ्दै नोट बनाउँदै थिएँ। मेरो छोरो म यसो, छोरो म पानी लिन, तातो पानी लिएर जान्छु, म तातो पानी लिन जान्छु, तिमी यहाँ बसिरहेको है भनेको, छिटो छिटो मेरो पेन पाएछ र 3 मिनटमा यस्तरी कोरेछ कि बाउको पेन मेरो यस्तो बनाइदियो। यो नोट आज बोल्नुपर्ने नोटै पुरै केरमेट गरिदियो। बुझ्नुभयो नि यो, किन मौका पाएछ, ओहो बाउको पेनमा लेख्नु कहिले पाउनु, यो त मेरो लागि अवसर हो भन्छ र पुरै नोट बनाएको पुरै केरिदिएछ ओ भनेर। दुष्टलाई मौका दिनुभयो भने तपाईँको जीवनै नराम्ररी कोरिदिन्छ। पाप गर्नुभयो, ख्यालटटा गर्नुभयो, दरिलो हुनुपर्छ, सिंहको मुटु हुनुपर्छ है। हामीले मुना अहिले केमा मेयरमा उठ्नु भएको छ। अस्ति भर्खर उहाँलाई कोरोना लाग्दाखेरि उहाँ हस्पिटलमा, आर्मी हस्पिटलमा भर्ना हुनुभएको थियो। अनि मान्छेहरू मरेका मान्छेहरू पुरै दर्शन दिनुहुन्छ, अगाडि आउनु, आइजाऊ आइजाऊ भनेर लिन आउँथ्यो अरे क्या, मार्न खोजेर छ। अनि उहाँले प्रतिज्ञा गर्नु, प्रभु म धेरै बाँच्न चाहन्छु र धेरै दुखीहरूलाई सेवा गर्न चाहन्छु भनेर उहाँले चाहिँ एउटा कमिटमेन्ट गर्नुभयो। म अरूका लागि बाँच्न चाहन्छु, मलाई बाँच्ने चान्स दिनुहोस्, किनभने मृत मान्छे मृत शरीरहरू त आइराखेको उहाँले देख्नु भएको थियो क्या त्यहाँ। तर उहाँले भन्नुभयो, प्रभु मलाई बाँच्ने चान्स दिनुहोस्, म अरूका लागि बाँच्न चाहन्छु, म सेवा गर्न चाहन्छु, म यत्तिकैमा मेरो जिन्दगीमा सक्न चाहन्न, सेवा गर्न चाहन्छु जब भनेर उहाँले कमिटमेन्ट दह्रो गर्नुभयो नि। त्यसपछि उहाँ निको हुनुभयो, डिस्चार्ज हुनुभयो। त्यसपछि के भयो, अहिले उहाँ चाहिँ सेवा गर्छु भनेर मेयरमै उठ्नु भएको छ। त्यो तरिका त्यो भयो क्या। परमेश्वरलाई जब हामी आफ्नो जीवन प्रभु म अरूको लागि जिउन चाहन्छु भन्नु भने प्रभुले बचाउनु पनि हुन्छ। नत्र उहाँले अलरेडी हिम्मत कम गर्नुभएको थियो, मृत लोक पनि आइसकेको थियो मृत मान्छेहरू, अनि उहाँ चाहिँ हुन्छ त नि भनेर हात दिएको भए त बर्बाद हुन्थ्यो त, रोको भए के हुन्थ्यो होइन। तर ओ आयो यीशु, मेरो अन्तिम आशा तपाईँ हो है, वरिपरिबाट मृत्युका दूतहरूले मलाई घेरिराखेको छ, मृत्युमा मलाई पातलमा बोलाइराखेको छ मलाई, तर म त्यहाँ होइन, यो पृथ्वीमा म चाहिँ तपाईँको लागि काम गर्न चाहन्छु, मलाई बचाउनु भन्दाखेरि परमेश्वरको दाहिने बाहुली उहाँमाथि पऱ्यो नि त। आमेन। त्यस्तो अब अरूले फेरि अब छुट्टै कहानी बनाउनु पनि सक्नुहुन्छ फेरि, ए समय बस भन्नु होला। तर उहाँ चाहिँ गाह्रो अवस्था थियो, उहाँलाई थाहा थिएन सास फेर्न गाह्रो, ल जान्छु कि क्या भने। उहाँ त एउटा कोठा डराएर अर्को कोठा सर्नु पनि भएको, सकिन्न होला हो, अब चाहिँ अब जान्छु होला, यहाँ बस्यो भने त म जान्छु पक्का भनेर सर्नु पर्यो। भन्न खोजेको मैले यहाँनिर के भनेको भने आफ्नो जीवनलाई अर्पण गर्नुहोस् र ख्याल न त अन्तमा प्रभुमा र उहाँको शक्तिमा बलवान हुनुहोस्। दियाबलका युक्तिहरू त्यसलाई मौका नदिनुहोस्। तपाईँले गएर जङ्गलमा बाँदर पक्रिन सक्नुहुन्छ? सक्नुहुन्न। तर तपाईँले चाहिँ युक्ति बनाउनु पर्ने हुन्छ। जाल फाल्ने हो, या चाहिँ तपाईँले चाहिँ अरू केही चाहिँ उपाय, गैँटोमा चाहिँ तपाईँले चाहिँ बदम हालेर केरा हालेर हुन्छ कि क्यारेर हुन्छ, तिनीहरूलाई ट्र्याकमा पारेर मात्रै तपाईँले बाँदर पक्रिन सक्नुहुन्छ। त्यसकारण त्यस्तै शैतानका युक्तिहरू, शैतानले डाइरेक्ट तपाईँलाई आक्रमण गर्न नसक्ला, तर तपाईँले युक्तिहरू अनि दिन सक्छ। परमेश्वरका सारा हात हतियार धारण गर, किनकि तिमीहरूको लडाइँ शरीर र रगतको होइन विरुद्धमा, प्रधानताहरू दुष्टता भनेको है विरुद्ध, शक्तिहरूका विरुद्ध, संसारमा भएका अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार धारण गरेर उठाओ, हतियार उठाओ। के हो हतियार? खुर्पा भनेको होइन, यो चाहिँ प्रार्थनामा दरिला हो। यसरी खराब दिनको सामना गर, सबै काम गरेर खडा सक्ने हो। 14, यसकारण कम्मर सत्यतामा चल, जेसुकै होस् म सत्यतामा चल्छु, म झुटो जिन्दगीमा बोल्दै बोल्दिनँ, जेसुकै होस् भनेर त्यसले आफ्नो कम्मर कसेको ठहरिन्छ जो मान्छे सत्यतामा चल्छ। धार्मिकताको छाती पाता लगाओ, धार्मिक हुँ म, धर्मी हुँ, येशूको रगतले मेरा पापहरू धोइएको छ भनेर धार्मिकताको छाती पाता लगाओ। पाता नलाइकन गयो भने के हुन्छ? डम्म यहाँ गोली हान्नु सकियो त। पाता लगाऊ, तर के हो? धर्मी हुँ भन्ने राख। अनि अर्को तेस्रोमा के छ? खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर खडा हो। सुसमाचारका जुत्ता जतिखेर मौका पायो भने सुसमाचार सुनाउने, आत्मा बचाउने, ताकि स्वर्गमा ठुलो इनाम होस्। अनि त्यसलाई चाहिँ सुसमाचारका जुत्ता भन्छ, मिलापको सुसमाचार। मिलापको सुसमाचार पापी मान्छे र अब धर्मी परमेश्वर एक भएर अगाडि बढ्न सक्छन्। अहिले पनि मानिसहरूले परमेश्वरसँग हिँड्न सक्छन्, अहिले पनि उहाँलाई भेट्न सक्छन्। आमेन। अनि 16मा साथै विश्वासको ढाल उठाओ। विश्वासको ढाल, विश्वासले जे हुन्छ पहाड हटाउने केले? विश्वासले। विश्वासमा दरिला हो, जुन विश्वास वचन सुनाइबाट आउँछ फेरि त्यसमा, अनि जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। त्यो चाहिँ अग्निबाणहरू त्यो निभाउने चाहिँ तरिका फेरि के रहेछ? विश्वास रहेछ। मुक्तिको टोप लगाऊ, मैले मुक्ति पाएको छु, अनन्त जीवन पाएको छु, मेरो जीवन व्यर्थमा जाँदैन, म नरकको र अन्धकारको मान्छे होइन, म स्वर्गको मान्छे हुँ भनेर तपाईँले चाहिँ त्यो मुक्तिको टोप ठहरिन्छ। पवित्र आत्माको तरबारले हो, जो चाहिँ परमेश्वरको वचन हो, त्यो वचन के रहेछ? तरबार रहेछ। अनि सारा प्रार्थना र निवेदन सार सब समय सदुपयोग गर, पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सन्तहरूसँग प्रार्थना गरिरह। प्रार्थना अर्को हतियार, वचन अर्को हतियार, विश्वास अर्को हतियार, सत्यता, सुसमाचार, धार्मिकता अनि प्रार्थना, यी हतियारले सुसज्जित भएर अनि दुष्टका कुनै पनि अग्निबाण, कुनै पनि जालझेल, कुनै पनि फसाउने कुराहरूबाट उम्केर एउटा विजयको जीवन, चरा गाडेको, यीशुलाई मनपर्ने जीवन, तपाईँले आत्मा जित्न सक्ने जीवन, तपाईँले जा भने जान्छ। मत्ती 18:18 अनुसार तपाईँले हुकुम गरेपछि सबै अधिकार मैले दिएको छु, भूत धपाउने होइन, रोगीलाई निको पार्ने, जे जे अधिकार दिनु त्यो काम गर्दै अनि अगाडि बढ्नुभयो भने वाह, ओ my God, तपाईँको जीवन विजयको जीवन हुनेछ, अर्थपूर्ण जीवन हुनेछ। उद्देश्य लगनशील र सतर्क र मेहनती हौ प्रार्थनामा भनेको छ। अल्छीको रास भएर बस्ने होइन भनेको छ। खालि चाहिँ त्यो चाहिँ हुने नहुने कुरा हेर्दै बस्ने भने आफ्नो विश्वासलाई बढाउँदै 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 लाग्नुपर्छ, नत्र एक दिन तपाईँ ठुलो पछुतोमा पर्नुहुनेछ। तर पछुतो परे के गर्नु, फर्केर आउने छैन समय है। त्यस कारणले प्रियहरू, हामी दरिलो बनाऊँ। आमेन। मैले आज तपाईँलाई दुध मात्रै खाएर होइन, खँदिलो भोजन खाएर दरिलो भएर, हिम्मत होइन, हिम्मत हार्ने होइन, विश्वासमा दरिलो भएर अगाडि बढ्नुहोस् भनेर चाहिँ म यो बताउन चाहन्छु। आमेन। यसैले गर्दाखेरि हामी यी कुराहरूलाई अब जान्ता सबै लेकिन मान्ता कौने भने जस्तै यो कुरालाई तपाईँले सुनेर मात्रै भएन, पालन गर्नु पर्यो। आमेन।